हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुला टासी डेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया हजुरहरूलाई चाहिँ मेरो भिडियो चाहिँ के कस्तो लाग्छ है, हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हजुरहरूले लागेको कुरा चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु है। आज चाहिँ म रुमबाट निस्किसकेको छु बाहिरतिर। अनि मेन भनेको चाहिँ आज चाहिँ म चाहिँ मेरो मोबाइलको चार्जर बिग्रेको छ, त्यही भएर म चाहिँ चार्जर किन्नुको लागि जाँदैछु। अनि अब म चाहिँ रुमबाट निस्किसकेको छु। अब अहिले चाहिँ म बाटोतिर हिँड्दैछु है। यतातिरको माहौलहरू चाहिँ अहिलेको ठ्याक्क मौसम चाहिँ भन्नुपर्दाखेरि एकदमै शीतल देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर चाहिँ अहिले घाम लागेको छैन है, पुरै आकाशतिर देख्न सक्नुहुन्छ, पुरै बादलले ढाकिरहेको छ है आकाशलाई चाहिँ। एकदमै मौसम भनेको चाहिँ एकदम शीतल भएकोले गर्दाखेरि मलाई चाहिँ हिँड्नुको लागि चाहिँ एकदमै आराम भइरहेको छ है हिँड्नुको लागि। र तपाईँहरूलाई चाहिँ म बाटोतिर के के देखिन्छ सबै कुराहरू देखाउँदै लग्नेछु है त। आकाशतिर चाहिँ पुरै बादल लागेर पुरै कुहिरो लागेको देख्न सक्नुहुन्छ है तपाईँहरूले। अनि घामलाई पुरै ढाकिसकेको छ। टक्क त्यो अगाडि देख्न सक्नुहुन्छ हजुरहरूले जङ्गल भयो। अनि जङ्गलको ठ्याक्क एकदमै जङ्गलहरू चाहिँ हरियाली देख्न सक्नुहुन्छ। अनि जङ्गलभरि चाहिँ अहिले चाहिँ ठ्याक्क फुल फुलेर एकदमै ढक्कमक्क देख्न सक्नुहुन्छ। जङ्गल चाहिँ पुरै एकदमै पहेँलै देख्न सक्नुहुन्छ। अनि टक्क यो चाहिँ यतातिर भएको घरहरू चाहिँ यस्तै छ है, यतातिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले ठ्याक्क। अनि म चाहिँ ठ्याक्क अहिले यो चाहिँ बस स्टेसन छ यहाँ माथिल्लोपट्टि चाहिँ, यहाँनिर चाहिँ बस स्टेसन भयो। म चाहिँ बस स्टेसनबाट ठ्याक्कै अगाडि लागिसकेको छु है। र एकदमै आज चाहिँ घाम चाहिँ अब यस्तै हो है, मौसम भन्नुपर्दा चाहिँ अब घरि घाम लाग्छ, घरि अब बादल लाग्छ, घरि पानी पर्छ होइन। तर अब घाम पानी जस्तो भए पनि अब गन्तव्यसम्म चाहिँ पुग्नै पर्ने हुन्छ जसरी पनि। अब यात्रामा निस्किसकेपछि घाम पानी भनेर चाहिँ अब फर्किने भन्ने कुरा पनि हुँदैन, त्यही भएर म चाहिँ अगाडि बढिसकेको छु। मलेसियातिर चाहिँ जहिले पनि एकदमै पानी परिराख्ने भएकोले गर्दाखेरि चाहिँ जहिले पनि यो ठाउँमा चाहिँ हरियाली नै हुन्छ है। टक्क मेरो अगाडितिर रुख बिरुवाहरू देख्न सक्नुहुन्छ, एकदमै हरियाली पुरै। यो यहाँनिर चाहिँ रुख बिरुवाहरू चाहिँ जति बुढो भए पनि एकदम पातहरू चाहिँ एकदम हरियाली देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै पालुवा भर्खर फेरिँदै गरे जस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्कै म हिँड्ने बाटोमा चाहिँ ठ्याक्क यस्तो बिरुवा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। ठ्याक्क यो बिरुवा चाहिँ माथि फल पनि लागिरहेको छ, दानाहरू देख्न सक्नुहुन्छ। तर यो के को रुख हो भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन है, अहिलेसम्म मैले पनि चिन्न सकेको चाहिँ छैन। टक्क यो चाहिँ नरिवलको जस्तै बोट चाहिँ हुन्छ, तर नरिवलभन्दा फाल्टै छ क्या यसको बोट पनि। कलर चाहिँ एकदमै फुस्रो न फुस्रो छ है। टक्क यो लाइनैभरि छ क्या यस्तो रुखहरू भनेको चाहिँ, पुरै समय यस्तै त्यही रुखहरू छ। र यहाँभित्र चाहिँ कुकुर पनि एकदमै कराउँदैछ है। ल यो भनेको चाहिँ बस स्टेसन हो। ठ्याक्कै यहाँनिर चाहिँ बस स्टेसनमा आइसकेको छु म चाहिँ, देख्न सक्नुहुन्छ है। अनि यो बस स्टेसनमा चाहिँ ठ्याक्क बस्नुको लागि यहाँनिर बस्ने ठाउँ पनि बनाइदिएको छ, देख्न सक्नुहुन्छ है। अनि यता साइडमा चाहिँ आज चाहिँ कारहरू पुरै सबै पार्किङमा राखिरहेको रहेछ, देख्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ यो पार्किङहरू पुरै खाली हुन्छ, अनि आज चाहिँ सबै यता पार्किङमा राखेको रहेछ। अनि यति भनेपछि के बुझ्नु पऱ्यो भने यहाँ घरभित्र चाहिँ आज चाहिँ मान्छेहरू सबै घरभित्रै रहेछ, कतै घुम्नु गएको रहेनछ भन्ने अनुमान गरेँ है मैले चाहिँ चट्ट लाएर। अहिले म चाहिँ ठ्याक्कै बजार एरिया आइपुग्नु लाग्यो है। अब चाहिँ यहाँदेखि उता चाहिँ भनेको बजार एरिया रहेको छ, तर धेरै लामो चाहिँ छैन यो अनि यो ठ्याक्कै यो सिधै रोडै रोड भयो नि त, रोडको ठ्याक्क यो साइडमा दुईपट्टि रोडको बिचमा यो पसलहरू भएको भाग भनेको चाहिँ। अनि यहाँदेखि जस्ट यहाँबाट चाहिँ टक्क अब यो बाटो देख्न सक्नुहुन्छ। अनि यो यहाँबाट बाटोहरू उँधो जान्छ। अनि यहाँबाट उँधो गयो भने चाहिँ सबै मार्केट एरिया जुन यहाँबाट गाडी आउँदैछ देख्न सक्नुहुन्छ। अनि यहाँबाट गयो भने चाहिँ उँधो गयो भने चाहिँ सबै त्यो चाहिँ बजारको भागहरू हो। र यहाँनिर चाहिँ आज चाहिँ फुल प्याक रहेछ यहाँनिर यो साइडमा चाहिँ मान्छेहरू चाहिँ सबै गाडी रोडमा साइड लाएर खाना खानको लागि होटलभित्र पसेको छ होला। बाटो पनि एकदमै सफा छ है। अनि यस्तो सफा देख्न सक्नुहुन्छ बाटो तपाईँहरूले, ट्याक्क चिल्लो न चिल्लो छ क्या बाटोहरू नि एकदम ठ्याक्कै। अनि यो बाटोको बिचमा टक्क यहाँनिर चाहिँ कार पार्किङ पनि राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क कारहरू पनि ठ्याक्क पार्किङ एरिया छुट्याइदिएको हुन्छ, पार्किङ एरियामा ठक्कै मिलाएर क्या ठ्याक्कै कार आँट्ने मात्रै क्या, यस्तो दामी गरी है। यो हो नि त मेन व्यवस्थापन भनेको होइन, हरेक कुरोलाई यसरी पार्किङको लागि एरिया कस्तो दामी गरी छुट्याइदिएको छ त्यहाँभित्र राख्नको लागि। अनि टक्क यहाँनिर भनेको फेरि बस स्टेसन छ, यहाँनिर बस स्टेसन छ। अब नेपालमा जस्तो मान्छेहरू बसमा चाहिँ त्यति धेरै चढ्दैन, किनभने अब यहाँनिर चाहिँ नेपालमा जस्तो मान्छे त्यति धेरै आउजाउ गरिरहँदैन नि त। आउजाउ गरे पनि अब प्रायः सबैजना सबैको आफ्नै, अब यताको मान्छेहरूको त कार भइहाल्छ, सबैको पर्सनल भइहाल्छ। अनि हामीहरू अब जति पनि बाहिर यहाँ लोकलभन्दा बाहिर फरेनरहरू छौँ, जति पनि अब हामी चाहिँ अब सबैजना काम पर्दाखेरि अब नजिकको ठाउँमा अब यसरी हिँडेरै यात्रा गर्छौँ भने, अनि कोही चाहिँ अब सबै ग्र्याब गर्छौँ। अब ग्र्याब गर्ने, ग्र्याबबाटै सबैजना पनि कारमै चढेर नै हिँड्ने गरिन्छ सबैजना। त्यही भएर बाटोहरू चाहिँ एकदमै बसमा चाहिँ चढ्ने मान्छे एकदम कम्ती नै पाइन्छ। यो चाहिँ अस्ति भर्खर रोपेको बिरुवा, यो पनि पुरै जागिसक्यो के। बिरुवाहरू चाहिँ यतातिर चाहिँ सरिहाल्छ के चाँडै, किनभने एकदमै यहाँनिर चाहिँ पानी मेन भनेको त पानी नै चाहिन्छ नि त बिरुवाहरूलाई त, जेसुकैको होस् न बिरुवालाई चाहिँ अब चिसो अनि पानी नै चाहिन्छ। अनि यतातिर पानी भनेको चाहिँ एकदम प्रशस्त मात्रामा पाउँछ क्या यतातिर, त्यही भएर यताको चाहिँ ठ्याक्क बिरुवाहरू सबै जागिसकेको छ क्या। ठ्याक्क अहिले म चाहिँ यो बङ्सार हिल पार्क बनिँदैछ, ठ्याक्क यो बनिँदै गरेको एरिया भनेको चाहिँ बङ्सार हिल पार्क हो। ठ्याक्क त्यसकै छेउमा आइसकेको छु। टक्क त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मिक्सचर हो त्यो चाहिँ, अब सिमेन्ट अब बालुवाहरू घोल्ने मिक्सचर भयो। त्यहाँनिर चाहिँ टक्क अगाडि दुईवटा मिक्सचर राखिराखेको छ। अनि मान्छे चाहिँ सबै माथि त्यो कोही चाहिँ क्रेनमा चढिरहेको छ, कोही चाहिँ भने घरको बिल्डिङतिर चढिरहेको छ, देख्न सक्नुहुन्छ है। एकदम धमाधम छ यहाँनिर चाहिँ काम गर्नुको लागि। ठ्याक्क यो बङ्सारको म रोड क्रस गर्ने ठाउँमा आइसकेको छु। ठ्याक्क म चाहिँ यहाँबाट रोड क्रस गर्नुपर्ने हुन्छ। ठ्याक्क गाडी चाहिँ यो साइडबाट आउने भएकोले गर्दाखेरि म त्यहाँबाट एकचोटि गाडी हेर्छु। अनि म चाहिँ यहाँबाट अब गाडी नआएकोले गर्दा यहाँबाट रोड क्रस गरिसकेको छु। म यहाँबाट अगाडि बढिसकेको छु।
फाइनली मैले चाहिँ रोड पनि क्रस गरिसकेको छु है त। यहाँबाट म चाहिँ अघि आएको थियो त्यताबाट हो, टक्क देख्न सक्नुहुन्छ है तपाईँहरूले। ठ्याक्क त्यहाँबाट आएको। अनि एकदम अहिले चाहिँ म ठ्याक्क यहाँनिर बिरुवाहरू छ, बिरुवाको फेदमा चाहिँ शीतल भएकोले गर्दाखेरि चाहिँ बसिरहेको छु। अनि यतातिर भुइँतिर चाहिँ पुरै जिटी देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरै तपाईँहरूले ग्यादरहरू सबै। ल अब म चाहिँ यहाँबाट मेरो यात्रालाई अगाडि कन्टिन्यू गर्दैछु।